मेरो पहिलो कविता छ, कति एउटा दुईटा कति हो भन्छु। जिन्दगी शीर्षकको कविता। गुलियो चुसिसकेको चुइङ्गम जस्तो जिन्दगी, गुलियो चुसिसकेको चुइङ्गम जस्तो जिन्दगी, भुइँमा फाले पनि फेरि टाँसिएर बस्छ खुट्टाहरूमा र हिँड्न गाह्रो बनाइजान्छ जिन्दगी। गुलियो चुसिसकेको चुइङ्गम जस्तो जिन्दगी, भुइँमा फाले पनि फेरि टाँसिएर बस्छ खुट्टाहरूमा र हिँड्न गाह्रो बनाइजान्छ जिन्दगी। कोलमा पिसिएको उखुको खोस्टा जस्तो जिन्दगी, कोलमा पिसिएको उखुको खोस्टा जस्तो जिन्दगी, अझै रस निस्किन्छ कि भनी कोलको पेलाई बसी सही बस्छ र आफ्नै अनुहारभरि झिगा पाली बस्छ जिन्दगी। डेक्चीमा खादिएर सुकाइएको सिन्की जस्तो जिन्दगी, डेक्चीमा खादिएर सुकाइएको सिन्की जस्तो जिन्दगी, दुई चार हप्ता बेसी राखे बस्ती नै गनाइजाने अमिलो ढुसी परेको मुला जिन्दगी। कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, आफ्नो खुदको मूल्य छैन र पनि सित्तैमा तरकारीको महँगाई बढाइदिन्छ साला जिन्दगी। कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, आफ्नो खुदको मूल्य छैन र पनि सित्तैमा तरकारीको महँगाई बढाइदिन्छ साला जिन्दगी। चौतारीको बरको रुख जस्तो जिन्दगी, आउने जाने बटुवाको भोक प्यास र थकाइको साँची बाहेक खासै कुनै अर्थ छैन जिन्दगी। भिटेनको काँधमा सिउरिएको खुकुरी चुरोटको खिल्ली जस्तो जिन्दगी, भिटेनको काँधमा सिउरिएको खुकुरी चुरोटको खिल्ली जस्तो जिन्दगी, हर रेल घट्टामा तल तल नलागुन्जेलको आयु बाँचेको छ जिन्दगी। मलामीले फालेको टिला जस्तो जिन्दगी, आफ्नो खुदको मूल्य छैन र पनि मलामीले फालेको टिला जस्तो जिन्दगी, आफैले कमाएको मूल्यको बही खाता हेर्न नपाई मरेको मान्छेको नियति हो जिन्दगी। मलाई जिन्दगी जिन्दगी नै सम्झेर बाँच्न खोज्छु, म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु। जिन्दगी कहिले धनियो बनेर बजारमा डुल्छ, म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु। जिन्दगी कहिले धनियो बनेर बजारमा डुल्छ, कहिले चुइङ्गम बनेर खुट्टामा टाँसिन्छ, कहिले चुरोटको खिल्ली बन्छ र उडिजान्छ हावाहरूमा। मलाई जिन्दगी जिन्दगी नै सम्झेर जिन्दगीभरि जिउन मन थियो, जिन्दगी स्वयं समयलाई नै पत्तो नदिएर डेक्चीमा खादिएर ह्वाङ ह्वाङती गनाइरहेको साला जिन्दगी। एउटा अर्को कविता भन्छु, त्यसपछि म बिदा हुन्छु।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता।
यो मन रख्ने शीर्षकको कविता हो। चौधरी भाषामा प्रेमिकालाई मन रख्ने भन्छ। सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि, सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि, बिहानले तारो र भालेको आवाज बोकेर म पहाड जाँदैछु, तिमी जाने कि नजाने। अब उतै फलाउनु पर्ला पसिनासँग उमेर साटिएका धानका बाला, अब उतै फलाउनु पर्ला पसिनासँग उमेर साटिएका धानका बाला, अब उतै जानु पर्ला बैलगाडा जोतेर लेगौल, अब उतै रोप्नु पर्ला गुराँस फुल्ने गालाहरू, कहिले निरोली र कहिले जोराइलतिर। टुहार डाइले मेरी इजाको गुन्यु च्यातिन भन्दैमा, टुहार डाइले मेरी इजाको गुन्यु च्यातिन भन्दैमा, मेरा बाले तिम्रो आली मिचे भन्दैमा, र ती मुखिया बाले जहिल्यै तिम्रो खलामा घोडाका खाकर बजायो भन्दैमा, के तिमी र म पहाड र मधेस नै भएर बस्ने त? तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, म पनि निसौसे र रोट लिएर आउँला। तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, म पनि निसौसे र रोट लिएर आउँला। बाटाभरि खानुपर्छ पिउनुपर्छ खोरियाका खोरिया जाँड र मात्तिनुपर्छ तात तातो शरीरसँग। असाध्यै तिमी आउँदा कम्मरमा डिल्ल्या र हातमा ढडिया लिएर आउनु। असाध्यै तिमी आउँदा कम्मरमा डिल्ल्या र हातमा ढडिया लिएर आउनु। उता पनि छन् सेती मछेली र ठुली गाड। तिमी गए पनि नगए पनि, तिमी गए पनि नगए पनि माली गाईको छाँच खाँदा म सम्झिनेछु तिम्रो घरको जाँड। तिमी गए पनि नगए पनि माली गाईको छाँच खाँदा म सम्झिनेछु तिम्रो घरको जाँड। म केराका पहेँला कोसा चपाउँदा सम्झिनेछु तिमीले दिएको ढिग्री र म घर अगाडिको ओखर फुटाउँदा सम्झिनेछु तिमीसँगै बसी खाएको घोगी। यिनै यादहरू सँगसँगै बग्नेछ मेरा आँखाबाट एउटा नयाँ नदी। ओइ मन रख्ने काल सक्खारे मै पहाड जाइटु तै जाइटु कि नै। धन्यवाद।
साँच्चै हुरी बतास हुनुहुँदो रहेछ, आज हामीले थाहा पायौँ। पहिलो दिन देखेको।